टेरामक्स प्रकरणमाथि अख्तियारको छानबिन अन्तिम चरणमा। सेक्युरिटी प्रेसमा 70 करोड मोलमलाईको समेत अनुसन्धान जारी। अख्तियार प्रमुख भन्छन्, भ्रष्टाचारको डिल विदेशबाट हुन्छ।
अहिले करप्सनको चाहिँ तपाईँको क्षेत्र चाहिँ नेपालभित्र होइन, बढी चाहिँ नेपाल बाहिर गएर चाहिँ डिलिङ बढी हुन थालेको अवस्था छ। त्यसैले पनि सूचना चाहिँ सबैभन्दा बढी महत्त्वपूर्ण बाहिर देशबाट आउनुपर्ने अवस्था देखिन्छ।
संसद् भवनबाट पक्राउ परेकालाई सार्वजनिक शान्ति विरुद्धको कसुरमा मुद्दा चलाउने तयारी। 7 दिन हिरासतमा राख्न अनुमति। लघुवित्तको सेवा शुल्कमा राष्ट्र बैंकको अंकुश। कर्णालीका नागरिक आधारभूत उपचार पाउनबाटै वञ्चित। स्वास्थ्य जनशक्तिको चरम अभाव। कर्मचारी नियुक्तिमा प्रदेश लोकसेवा आयोग निरीह। इजरायल–हमासबीच युद्धबिराम सोमबारसम्म हुनेमा अमेरिकी राष्ट्रपति बाइडन आशावादी। कतारमा जारी वार्ता सहमति नजिक पुगेको दावी। र त्रिकोणात्मक T20I series अन्तर्गतको पहिलो खेलमा नेपाल नामिबियासँग 20 रनले पराजित। जान निकोलको विश्व कृतिमानी शतक। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले टेरामक्स खरिद प्रक्रियामा भएको भनिएको अनियमितताको छानबिन अन्तिम चरण पुर्याएको छ। अख्तियारका प्रमुख आयुक्त प्रेमकुमार राईले यो विषय चाँडै टुङ्गो लगाइने बताए। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको आज बसेको बैठकमा अख्तियार प्रमुख राईले टेरामक्स प्रकरणमा संलग्न रहेकाहरूसँगको बयान लिने काम सकिएको भन्दै अब छानबिन अन्तिम चरणमा पुगेको बताएका हुन्। अख्तियारले गरेको काम कारबाहीका विषयमा जानकारी दिन समितिमा उपस्थित भएका राईले भ्रष्टाचारको स्वरूप फेरिएको र अहिले देश बाहिरै कारोबार हुने गरेको समेत खुलासा गरे।
अहिले करप्सनको चाहिँ तपाईँको क्षेत्र चाहिँ नेपालभित्र होइन, बढी चाहिँ नेपाल बाहिर गएर चाहिँ डिलिङ बढी हुन थालेको अवस्था छ। त्यसैले पनि सूचना चाहिँ सबैभन्दा बढी महत्त्वपूर्ण बाहिर देशबाट आउनुपर्ने अवस्था देखिन्छ।
यस्तै अख्तियार प्रमुख राईले सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद गर्ने क्रममा 70 करोड रुपैयाँको कारोबारसँग सम्बन्धित अडियोबारे समेत छानबिन भइरहेको जानकारी दिए। अख्तियारले वन सम्बन्धी 4वटा मुद्दा, चमेलिया जलविद्युत आयोजना, तारा गाउँ विकास समितिको जग्गा प्रकरण, नेपाल एयरलाइन्सको जहाज खरिद प्रक्रियाको समेत छानबिन गरिरहेको बताएका छन्।
सेक्युरिटी प्रेसको सम्बन्धमा पनि एउटा अनुसन्धान भइरहेको छ। एउटा चाहिँ टेपको कुराको विषय थियो, यो पनि यहाँबाट सोधिएकै विषय हो। त्यसैले त्यो टेप काण्डको सम्बन्धमा त्यो हुँदाखेरि त्यसमा पनि अनुसन्धान भइरहेकै अवस्था हो। हामीले चाहिँ छानबिन गरिरहेकै छौँ।
भ्रष्टाचार सबैभन्दा बढी अनुचित कार्यबाट सुरु हुने तर त्यसलाई हेर्ने कानुन नहुँदा छानबिनमा समस्या भएको उनको भनाइ छ। अख्तियार प्रमुख राईले पछिल्लो समय आफ्नो अधिकार क्षेत्रभित्रका मात्रै उजुरीमाथि छानबिन गर्न थालेको र बाँकी उजुरी सम्बन्धित निकायमा पठाउने गरेको समेत जानकारी दिए। उनले आयोगमा अहिले पनि 28,000 उजुरी रहेको बताए। यसअघि सांसदहरूले राजनैतिक छायामा पर्दा अख्तियार सक्रिय हुन नसकेको भन्दै प्रश्न गरेका थिए।
मुलुकका ठुल्ठुला भ्रष्टाचारहरू त्यति मात्रै छैनन्। न्यारोबडी, यति होल्डिङ, गिरिबन्धु टी स्टेट लगायतका अरू पनि धेरै भ्रष्टाचारका मुद्दाहरू अझ पनि त्यत्तिकै थाँतिरहेको देखिन्छन् र कतिपय नाम उल्लेख भएका छन्, कतिपय नाम उल्लेख भएनन्। यी सबै कुराहरूमा तत्काल अख्तियारलाई अगाडि बढ्नलाई, जानलाई, टुङ्ग्याउनलाई केले अप्ठ्यारो पार्यो?
यो संवैधानिक आयोग र विभिन्न संस्थानहरू निकायहरूमा चाहिँ हाम्रो जो नियुक्ति, राजनीतिक नियुक्ति छ, त्यो राजनीतिक नियुक्ति प्रक्रियाबाटै के हुन्छ, अब कार्य सम्पादनमा ढिलाइ हुन्छ, अब न्याय सम्पादनमा समस्या हुन्छ, विभेदकारी न्याय सम्पादन गर्न चाहिँ त्यो राजनीतिक नियुक्ति जसले जुन राजनीतिक दलको नेताले राजनीतिक नियुक्ति दिएको छ उहाँहरूप्रति के हुन्छ, तपाईँहरू चाहिँ उत्तरदायी हुने, जवाफदेही हुने।
अब काम गर्दाखेरि कर्मचारी परिन्छ, नेता पर्ने होइन, आदेश दिने नेता, नेता चाहिँ उम्किने, विभिन्न प्रभावमा नेताले चाहिँ उन्मुक्ति पाउने, कर्मचारी थुनिने भएपछि हामीले फाइल किन बढाउने भन्ने भएर अहिले झन् ठुलो नोक्सानी भएको छ र काममा ढिलासुस्ती भएको छ भन्ने कुराहरू आइराखेको छ। यसतर्फ अख्तियारको प्रमुखको ध्यान आकर्षण गर्न पनि चाहन्छु।
अख्तियार प्रमुख राईले अख्तियारको दायरा कम भएको र स्टिङ अपरेसन रोकिएका कारण समस्या भएको बताए। समितिले अख्तियारलाई आर्थिक अनियमितता लगायतको भ्रष्टाचारको परिभाषाभित्र नपर्ने गैर आर्थिक भ्रष्टाचार जन्य कार्यको अनुसन्धान गर्न पनि अख्तियारलाई निर्देशन दिएको छ। संघीय संसद भवन नयाँ बानेश्वरमा बलजफती प्रवेश गरी नारा जुलुस गरेका 49 जना लघुवित्तका ऋणीमाथि प्रहरीले सार्वजनिक शान्ति विरुद्धको कसुरमा मुद्दा चलाउने भएको छ। आज बसेको जिल्ला सुरक्षा समितिको बैठकले उनीहरू विरुद्ध मुद्दा चलाउने निर्णय गरेको हो। हिजो संसद भवन प्रवेश गरेर प्रदर्शनमा उत्रेका लघुवित्तका ऋणीहरूलाई काठमाडौँ जिल्ला प्रशासन कार्यालयले 7 दिन हिरासतमा राख्न अनुमति दिएको छ। उनीहरूलाई काठमाडौँका विभिन्न प्रहरी कार्यालयमा थुनामा राखिएको छ। न्याय माग्दै संसद पसेका एकजना पुरुष र 48 महिलालाई प्रहरीले हिजो पक्राउ गरेको थियो। उनीहरूमाथि सार्वजनिक शान्ति विरुद्धको कसुरमा म्याद थप भएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। संसद भवनमा पसेर नाराबाजी भएको घटनापछि आज विभिन्न क्षेत्रमा सडक पेटीमा पैदल हिँड्न समेत प्रतिबन्ध लगाइएको छ। संसद भवन नयाँ बानेश्वर र प्रशासनिक मुख्यालय सिंहदरबार आसपासमा सडक पेटीमा डोरी टाँगेर सर्वसाधारणलाई हिँड्न निषेध गरिएको छ। यस्तै राष्ट्रपति तथा उपराष्ट्रपति कार्यालय अगाडिको सडक पेटीबाट हिँड्न पनि निषेध गरिएको छ। सिंहदरबार प्रवेशका लागि नयाँ मापदण्ड र प्रविधिको प्रयोग गर्ने निर्णय पनि सुरक्षा समितिले गरेको छ।
हिजो संसद भवन नयाँ बानेश्वरमा जबरजस्ती लघुवित्तका ऋणीहरू प्रवेश गर्यो। सुरक्षा घेरा तोडेपछि उनीहरूलाई प्रहरीले पक्राउ पनि गर्यो। एक पुरुष र 48 महिलालाई अहिले पनि उनीहरू हिरासतमा रहेका छन् र उनीहरूमाथि अब के कस्तो कसुरहरू लगाइँदैछ त? देशभरबाट काठमाडौँ आएका लघुवित्त पीडितले 2 साताभन्दा लामो समयदेखि आफ्ना समस्या सरकारलाई सुनाउने प्रयास गर्दै आएका थिए। 15 दिनसम्म सिफल चौरमा धरना दिइरहेका उनीहरूलाई सोमबार गौशाला सारियो। यस क्रममा उनीहरूले पटक पटक प्रधानमन्त्री निवास बालुवाटार नजिक राष्ट्र ब्याङ्क अगाडि पनि धरना दिए, तर सरकारले उनीहरूको आवाज सुनेन। प्रतिरोध स्वरूप उनीहरू सोमबार जबरजस्ती संसद भवनभित्र छिरे। यसपछि मंगलबार राष्ट्र ब्याङ्कले लघुवित्त पीडितलाई राहत दिन लघुवित्त संस्थामाथि केही कडाई गरेको छ।
नेपाल राष्ट्र बैंकले विपन्न तथा निम्न आय भएका व्यक्तिलाई सदस्य बनाई उनीहरूबाट नियमित बचत सङ्कलन गर्ने र सामूहिक जमानीमा कृषि तथा लघु उद्यम व्यवसाय सञ्चालनका लागि कर्जा प्रवाह गर्ने संस्थालाई लघुवित्त वित्तीय संस्थाका रूपमा परिभाषित गरेको छ। तर लघुवित्तको व्यवहार भने फरक छ। निम्न वर्गमा वित्तीय पहुँच पुर्याई उनीहरूको जीवनस्तर माथि उकास्ने नाममा गाउँ गाउँ पसेका कतिपय लघुवित्त संस्थाकै कारण अहिले तिनै विपन्न नागरिक लखेटिएका छन्।
सोझा साझाहरूलाई गएर एउटा समूह जमानी बनाएर उनीहरूलाई चाहिँ कुनै तालिम नदिकन एउटा ऋणमा फसाउने जुन जालो छ, यो जालो चाहिँ हामीले तोड्नु लागेका हौँ। किनभने आज हामी यहाँ रहरले आएका होइनौँ। हामी तपाईँको फागुन 1 गतेदेखि चाहिँ मुगलिनबाट पैदल यात्रा गर्दै 6 गते भ्याली प्रवेश गऱ्यौँ। त्यस घडीमा हाम्रो खुट्टाहरूमा ठेलाहरू परेको छन्, घाउ भएका छन्।
83,000 85,000 पैसा दियो नि, 1 लाखको ब्याज तिराउँथ्यो। 1 लाखको ब्याज सावा तिराउँदाखेरि उसले हेर्नुहोस्, एक वर्षमा, एक वर्षको किस्ता भनिन्थ्यो होइन, एक वर्षमा यदि किस्ता नै तिर्ने हो भने त 12 किस्ता हुनुपर्ने नि, किन 13 किस्ता तिराइन्थ्यो? 13 किस्तामा यदि लघु वित्तीय संस्थाले हामीलाई राम्रोसँग लगाएको हो भनेदेखि 13 किस्ता 1 लाख जाबो पैसा लिँदाखेरि 13 किस्ता तिराउँदाखेरि आफै हिसाब गर्नुहोस्, 10-10 हजारले पनि 1,30,000 त्यसै जान्छ।
लघुवित्तका कर्मचारीले सोझा गाउँले महिलालाई सदस्य मात्रै बनाएन, ऋण लिन बाध्य पनि पारे। ऋणीलाई तालिमपछि मात्रै ऋण दिनुपर्ने व्यवस्था भए पनि समयमै कर्जा तिर्ने व्यवस्था र त्यसको जोखिमका बारे जानकारी दिएन। समयमै ऋण नतिर्दा घरबार लिलाम हुने मानसिक त्रास बारम्बार खेप्नु पर्यो।
केन्द्र बचतको नाममा 5 रुपियाँको दरले पैसा काटेको हुन्छ, सेवा सुविधाको नाममा, बिमाको नाममा हिसाब किताबभन्दा बेसी पैसा काटेको हुन्छ। हेर्नुहोस् है, एउटा या दुईटा बराबर किस्ता आज काटेको हुन्छ। बिमाको हिसाब हेर्नुहुन्छ भने त्यस्तै छ। त्यो कारणले गर्दाखेरि चक्रवृद्धि ब्याजमा फसाएर, दलदलमा फसाएर यो बाँच्नै नसक्ने गरी क्या सिधा दिदीबहिनीलाई बचत दिँदैन, अर्को कुरा निक्लिन्छु भन्दा पनि निक्लिन नपाउने, यस्तो दलदलमा विडम्बना। अहिले पैसा पुगेन भने पनि म भरे तिर्छु है या भोलि तिर्छु है, एक भर्तामा तिर्छु है भन्दा पनि नपाउने कि।
जसकारण आफ्ना समस्या सरकारलाई सुनाउन देशभरका 5,87,000 ऋणीको प्रतिनिधित्व गर्दै लघुवित्त पीडितहरू काठमाडौँ उत्रिए। कतिपय लघुवित्त संस्था नै खारेज गर्नुपर्ने माग उनीहरूका छन्।
आफ्नो आवाज सुनाउन भन्दै उनीहरू प्रहरीको घेरा तोडेर संसद भवन परिसर प्रवेश गरे। सोमबारको यो घटनापछि मंगलबार नियामक नेपाल राष्ट्र बैंकले पीडितलाई राहत दिन कर्जाको पुनर्तालिकीकरण गर्ने, सेवा शुल्क 1.5% भन्दा बढी लिन नपाउने र 15% भन्दा बढी ब्याज लिएको भए राष्ट्र बैंकमा गुनासो गर्न पीडितलाई आह्वान गरेको छ।
लघुवित्त वित्तीय संस्था र त्यसका ग्राहकहरूले आपसी समझदारीबाट आगामी दिनमा जानुपर्छ। किन भन्दा वित्तीय संस्था पनि चाहिन्छन्, त्यो ग्राहककै लागि हो। ग्राहकहरूले पनि उनीहरूलाई परेका मर्काहरूलाई, ग्राहकहरूको मर्कालाई लघुवित्त वित्तीय संस्थाहरूले सम्बोधन गर्नुपर्छ र लघुवित्तका ग्राहकहरूलाई कुनै समस्या परेको छ, राष्ट्र बैंकको निर्देशनभन्दा पर गएर उनीहरूलाई ब्याज लगाइएको छ, उनीहरूबाट सेवा शुल्क असुल गरिएको छ भने ती गुनासाहरू राष्ट्र बैंकले तत्काल सम्बोधन गर्छ।
लघुवित्तले सेवा शुल्क र बिमा गरी 15% भन्दा बढी रकम लिने गरेको थियो। अर्थात् 1 लाख ऋण लिँदा ऋणीको हातमा जम्मा 85,000 मात्रै पर्ने गरेको थियो। राष्ट्र बैंकको यस्तो आह्वानले यी लघुवित्त पीडितको समस्या तत्काल समाधान हुने भने राष्ट्र बैंकबाट अनुमति लिएका 57 लघुवित्तका देशभर 5,000 भन्दा बढी शाखा छन् भने 60 लाख भन्दा बढी सदस्य छन्, जसमा 5,87,000 ऋणीले झन्डै 3 खर्ब रुपियाँ ऋण लिएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ भरत रावल, काठमाडौँ।
सरकार र मिटरबाज पीडितबीच आजको वार्ता पनि बिना निष्कर्ष टुङ्गिएको छ। गृह मन्त्रालयमा भएको वार्तामा सरकारले आफ्नो माग पूरा गर्न पहल नगरेको मिटरबाज पीडितका प्रतिनिधिले बताए। माग पूरा नभएसम्म घर नफर्कने उनीहरूको अडान छ। वार्ता भइरहँदा उनीहरूले आन्दोलन पनि जारी राखेका छन्। भ्रुकुटी मण्डपदेखि खाली खुट्टा भद्रकाली सुन्धारा हुँदै हिँडेर शान्ति बाटिका पुगेका उनीहरूले विरोध सभा गरे। प्रधानमन्त्री पुष्पकमल दाहालले हिजो दुग्ध किसानको बाँकी भुक्तानी तत्काल मिलाउन मातहतका निकायलाई निर्देशन दिए। तर प्रधानमन्त्रीले निर्देशन दिए पनि किसानले तत्कालै पैसा पाउने छाँट छैन, किनकि दुग्ध विकास संस्थान नै के भनिरहेको छ भने तत्काल भुक्तानी दिन सकिँदैन। जनताले आन्दोलन गरेपछि र सञ्चार माध्यम तथा संसदमा त्यो विषय जोडतोडले उठेपछि बल्ल त्यो माग पूरा गर्न सरकार तम्सिन्छ। अझ लोक रिजाइएका लागि मन्त्री प्रधानमन्त्री नै तत्काल त्यो माग पूरा गर्नु भनेर निर्देशन दिन्छन्। समस्या आउनुभन्दा पहिले अथवा समस्या आउने बित्तिकै समाधान गर्न अगाडि नसरी व्यवस्था गर्ने अनि बाहिर कुरा आएपछि तत्काल भुक्तानी दिनु भन्दै निर्देशन दिने काम अहिले प्रधानमन्त्री दाहालबाटै हुँदै आएको छ। के प्रधानमन्त्रीले निर्देशन नदिएसम्म त्यो माग पूरा नगर्नुपर्ने हो? अनि योभन्दा मुख्य कुरा निर्देशन दिने प्रधानमन्त्रीले त्यो निर्देशन दिएको कुरा कसरी पूरा हुन्छ भन्ने थाहै नपाई निर्देशन दिने हो?
किसानले उत्पादन गरेको दुध बिक्री नभएको भन्दै बाटोमै फाल्न थालेपछि सरकारमाथि दबाव बढेको हो। सरकारको चौतर्फी आलोचना भएपछि सोमबार प्रधानमन्त्री पुष्पकमल दाहालले मुख्य सचिवसहित कृषि तथा पशुपन्छी विकास मन्त्री र अर्थमन्त्रीलाई बोलाएर तत्कालै किसानको बाँकी रकम भुक्तानी गर्न निर्देशन दिए। तर सरकारी स्वामित्वको दुग्ध विकास संस्थानले नै तत्कालै भुक्तानी दिन नसक्ने जनाएको छ। संस्थानले 86 करोड रुपियाँ भुक्तानी गर्न बाँकी छ। प्रधानमन्त्रीको निर्देशनपछि दुग्ध विकास संस्थानले ऋणको सहजीकरण छिटो गरिदिन आग्रह गरेको छ। तत्काल 30 करोड रुपियाँ ऋण पाएमा किसानका समस्या समाधान गर्न सकिने उसको निष्कर्ष छ।
आन्तरिक हिसाबले हामी चाहिँ 10 करोड रुपियाँ आन्तरिक व्यवस्थापन गर्ने भनिरहेका छौँ र 30 करोड मन्त्रालय भने करिब करिब आधा चाहिँ किसानको भुक्तानी हामी गर्न सक्छौँ।
यता निजी डेरीहरूको छाता संगठन नेपाल डेरी उद्योग सङ्घले पनि किसानको भुक्तानीका लागि बजारमा दुग्धजन्य वस्तुको माग बढ्नुपर्ने जनाएको छ। प्रधानमन्त्री र मन्त्रीको मौखिक निर्देशनकै भरमा बैंकले ऋण नदिने भएकाले भण्डारणमा थुप्रिएको दुग्धजन्य वस्तु बिक्रीका लागि अन्तर्राष्ट्रिय बजार खोल्न सङ्घले सुझाएको छ। बजार खोज्न नसके मिल्क होलिडे समस्या अझै विकराल हुने चेतावनी सङ्घको छ।
किसानको गत वैशाख महिनादेखि निरन्तर रूपमा ओभरफ्लो भएको मिल्कलाई हामीले प्रिजर्भ गरेर बटर र पाउडरमा रूपान्तरण गरेर राखेको माल मौजात बढी भएका कारणले, मौजातको चापका कारणले हामीले भुक्तानी दिन नसकेको हो। न कि प्रधानमन्त्रीको आदेश आओस् अथवा प्रधानमन्त्रीको आग्रह आओस्, नेपाल सरकारको आग्रह आओस्, कृषि मन्त्रालयको आग्रह आओस् भनेर कुरेर हामीले चाहिँ तपाईँको भुक्तानी नदिएको होइन।
दुग्ध विकास संस्थान अहिले पनि घाटामा छ।
संस्थानलाई सरकारी जमानतमा ऋण खोजिदिने गृह कार्य कृषि मन्त्रालयले अघि बढाएको छ। तर निजी डेरीलाई मौजात हेरेर ऋण खोजिदिने विकल्पमा भन्दा फकाएरै पैसा दिलाइदिने रणनीति सरकारको छ। निजी उद्योगीलाई छलफलका लागि कृषि मन्त्रालयले बुधबार बोलाएको छ।
जति उत्पादन भएको छ त्यस अनुसारको खपत भइरहेको छैन। त्यसले अलिकति समस्या त हो, तर त्यो समस्या देखाएर यतिका धेरै समयसम्म चाहिँ भुक्तानी नदिने कुरा चाहिँ त्यो जायज होइन।
अब गभर्मेन्टले कसरी दिलाउँछ मन्त्रीज्यू? एकदमै कठिनाइ जस्तो देखियो नि।
होइन, अब पहिलो कुरा त उहाँहरूलाई चाहिँ अन्तिमसम्म दबाब गर्ने नै हो, होइन। यदि त्यसरी हुँदै भएन भने विकल्पका बाटाहरू खोज्नुपर्छ। विकल्प अहिले हामीले सोचेका छैन, तर विकल्पहरू छन्।
राष्ट्रिय दुग्ध विकास बोर्डका अनुसार नेपालमा दैनिक 70 लाख लिटर दुध उत्पादन हुन्छ। तर औपचारिक बजारमा आउने 12 लाख लिटर दुधको व्यवस्थापन हुन नसक्दा अहिले किसानले भुक्तानी समेत पाउन नसकेका हुन्। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा रूपक कोइरालाका साथ सुमन पन्थ, काठमाडौँ।
सरकारी स्वामित्वको दुग्ध विकास संस्थानले किसानसँग 5 महिनादेखि खरिद गरेको दुधको करोडौं रुपैयाँ भुक्तानी दिन सकेको छैन। संस्थानसँग ठूलो परिमाणमा दुग्धजन्य पदार्थ भने मौजदात छ। संस्थानलाई सहज होस् भनेर मध्य प्रदेशका मन्त्री, सचिव लगायतका सरकारी कर्मचारीले घिउ खरिद गरेका छन्।
यो दुग्ध विकास संस्थान अन्तर्गत धनुषाको ढल्केबर स्थित जनकपुर दुग्ध वितरण आयोजना हो। पूर्व पश्चिम राजमार्गको छेउमै रहेको यो आयोजनामा 5000 किलो घिउ र 4000 किलो भन्दा बढी बटर मौजदात छ।
हाम्रो सामानहरू सबै स्टोरेज भएकोले गर्दाखेरि हामी नियमित किसानलाई भुक्तानी गर्न सकिरहेका छैनौँ। जस्तै कर्मचारीको तलबदेखि लिएर विभिन्न सेवा सुविधाहरूदेखि लिएर सबै कुरोमा अहिले चाहिँ दिनका दिन पछाडि धकेलिँदै गइरहेछ।
समयमा बिक्री हुन नसकेका कारण ढल्केबरमा 1 करोड रुपैयाँ बराबरको घिउ र बटर स्टोरमा छ। असोज यता धनुषा, महोत्तरी, सर्लाही, सिन्धुली र उदयपुरका नियमित दुध बुझाउने 35वटा सहकारी संस्थाको 3.5 करोड रुपैयाँ भुक्तानी बाँकी छ। यसको कैयौँ गुणा बढी देशैभरिमा रहेका अन्य 9वटा डीडीसीका आयोजनामा दुग्धजन्य पदार्थ मौजदात छ। बजारीकरणमा देखिएको समस्या समाधानका लागि मध्य प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका अधिकारीहरूले 1,12,000 भन्दा बढीको घिउ खरिद गरेका छन्।
आन्तरिक खपत पनि हामी बढाउँ भन्नको निमित्त एउटा सन्देश जाओस् भनेर मात्रै हो। यो चाहिँ समाधान होइन।
भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री गोविन्द बहादुर न्यौपानेले 5 दिन, प्रदेश सचिवले 3 दिन, अधिकृतले 2 दिन र अधिकृत भन्दा मुनिका कर्मचारीले 1 दिनको पारिश्रमिक बराबर घिउ खरिद गरेका हुन्। कृषि मन्त्रालय मातहतका 8 जिल्लाका कर्मचारीलाई डीडीसीका उत्पादन अनिवार्य खरिद गर्न मन्त्रालयले निर्णय सहितको पत्राचार पनि गरेको छ। मन्त्रालयको तथ्याङ्क अनुसार मध्य प्रदेशमा वर्षेनी 4,29,500 टन दुध उत्पादन हुन्छ। सरकारी स्तरमा उत्पादित दुग्धजन्य पदार्थको स्वामित्व मन्त्रालयले लिएर संस्थागत गर्नु आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि सहकर्मी अमरकान्त ठाकुर र वृखेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा।
नेपाल भारतबीच खुला सीमाको फाइदा उठाउँदै पश्चिम तराईमा भारतीय दुधको अवैध आयात हुने गरेको छ। सीमापारीबाट भन्सार छलेर ल्याइएको सस्तो दुधका कारण नेपाली किसानले उत्पादन गरेको दुध बिक्री नहुँदा किसान समस्यामा परेको लुम्बिनी प्रदेशका कृषि मन्त्रीले समेत स्वीकारेका छन्। तर सीमा क्षेत्रको सुरक्षा र अवैध आयात रोक्ने विषयमा संघीय र प्रदेश सरकारको तदारुकता निर्देशनमै सीमित छ।
त्यो यहाँ नेपालको दुध फाल्नुपर्छ, के गर्ने, नेपालको दुध किन्दैन, त्यो डेरी पर दिने पैसा मिल्दैन। अहिले भन्छ इन्डियाको दुधमा पाइन्छ 60 रुपियाँ, 85 रुपियाँ।
आत्मारामकै जस्तो गुनासो गर्छन् बाँकेको राप्ती तटीय क्षेत्रका अधिकांश किसान। तटीय क्षेत्रमा सबैभन्दा धेरै भैँसी पालन र दुध उत्पादन गर्ने किसानहरू छन्। डुडुवा स्थित पशु सेवा शाखाका अनुसार 135 गाउँका कम्तीमा 5878 जना निम्नवर्गीय किसानको मुख्य आय स्रोत नै पशुपालन र दुध व्यवसाय हो। उनीहरूले 18,500 भैँसी, 6,110 गाई पालेर दुध व्यवसाय गर्दै आएका छन्। तर सीमा पारीबाट ल्याइने गुणस्तरहीन र सस्तो दुध नियन्त्रण गर्न नसक्दा नेपाली किसानले उत्पादन गरेको दुध बिक्री हुनै छाडेको छ।
खुला सिमानाको कारणले पनि दुध आइरहेछन्। यसले पनि यहाँका किसानहरूलाई समस्या पारेको छ। यसलाई नियन्त्रण पनि गर्नुपर्छ।
सीमा क्षेत्रबाट हुने दुध लगायतका वस्तुको तस्करी पटक्कै नियन्त्रण हुन सकेको छैन।
सीमा क्षेत्रबाट दुधको अवैध आयात कति हुन्छ? कुनै तथ्याङ्क नभए पनि वर्षेनी करिब 600 मेट्रिक टनभन्दा बढी अवैध तरिकाले नेपाल भित्रिने गरेको अधिकारीहरूको अनुमान छ। सुरक्षाकर्मीले रोके जस्तो गरे पनि पैसा लिएर छाड्दै आएको किसानको आरोप छ।
3 बजे भर रोके रहते हैं, कोई कोई दिन पैसा पावत हैं छोड़ देते हैं, फिर 3 बजे 4 बजे पहुँचते हैं इंडिया वाले, पैसे तो आवत हैं, पैसा ना पावे तो कसके आवे दें।
सङ्घीय सरकारको नियन्त्रणमा रहेको दुग्ध विकास संस्थान र मातहतका दुग्ध वितरण आयोजनाहरूले किसानको दुध खरिद नगर्ने र खरिद गरेको दुधको पनि रकम भुक्तानी नदिँदा पनि तराईका किसान चरम सङ्कटमा परेका छन्।
किसानलाई यो समस्या परेको छ कि जस्तो इन्डियाका दुधहरू आए पनि हामीहरूको यहाँ दुध सस्तामा जान्छ अनि गयो भने हाम्रो बडान त्यता महँगा मिल्छ, धेरै हामी सस्तो पाइँदैनौँ अनि हाम्रो दुधमा घाटा लाग्छ।
अर्थ मन्त्रालयले अलि केही समस्या आएर पैसा रोकिदिएछ, नत्र अहिलेसम्म पैसा वितरण हुन लाग्थ्यो। हामी त्यसमा प्रयासरत छौँ। जति तरिकाबाट चाहिँ जसरी हुन्छ त्यो पैसा किसानहरूलाई छिटोभन्दा छिटो उपलब्ध गराउने हाम्रो चाहिँ योजना छ।
मन्त्रीकै भनाइ र गराइमा मत भिन्नता हुँदा नेपाली पशुपालक किसानले ठुलो क्षति सहन बाध्य हुँदै आएका छन्। कान्तिपुर समाचारका लागि सहकर्मी सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, संसद जस्तो संवेदनशील ठाउँको सुरक्षामा गम्भीर कमजोरी हुनुलाई के भन्ने? ए सुरक्षामा लापरवाही, बी जोखिम मूल्याङ्कनको अभाव र सी समन्वयमा समस्या। जनमतको अन्तिम परिणाम यस्तो छ। ए सुरक्षामा लापरवाहीमा 53%, बी जोखिम मूल्याङ्कनको अभावमा 31% र सी समन्वयमा समस्यामा 16% मत प्राप्त भएको छ। अब आजको प्रश्न।
जनमत।
दुग्ध विकास संस्थानको क्षमता नै नबुझे किसानलाई भुक्तानी दिन प्रधानमन्त्रीले दिएको निर्देशनलाई के भन्ने? ए हचुवाको बोली, बी लोकप्रियताको लोभ र सी किसानलाई सान्त्वना। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। समाचार अझै बाँकी छन्, बेला भएको छ ब्रेकको।
ब्रेकपछि पुनः स्वागत छ। टेरामक्स प्रविधि खरिद प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन अन्तिम चरणमा पुर्याएर मुद्दा दायरको तयारी थालेको छ। झण्डै 3 अर्बको भ्रष्टाचार भएको आशंकामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको हो। यो प्रकरणमा बहालवाला मन्त्री तथा मुख्य सचिव सहितका उच्च अधिकारीको पनि मिलेमत्तो रहेको आशंका अख्तियारको छ। यस प्रकरणमा मुछिएका स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेत सहित अन्य विवादित मन्त्रीलाई हटाउन चौतर्फी दबाव भए पनि प्रधानमन्त्री पुष्पकमल दाहालले बेवास्ता गरिरहेका छन्। अझ मन्त्री बस्नेतले त हिजो सञ्चारकर्मीलाई यस सम्बन्धमा प्रश्न सोध्न नै धम्कीपूर्ण भाषामा निषेध गरे। आखिर के हो त मन्त्री बस्नेतले जवाफ दिन नचाहेको टेरामक्स विवाद?
प्रतिनिधि सभा सार्वजनिक लेखा समितिको मंगलबारको बैठकमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम राईले टेरामक्स प्रकरणमा चाँडै नै अदालतमा मुद्दा दायर गर्ने बताएका छन्। दूरसञ्चार प्राधिकरणले गरेको टेरामक्स खरिदमा भ्रष्टाचार भएको आशंकामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तत्कालीन सञ्चार मन्त्रीहरू मोहनबहादुर बस्नेत र ज्ञानेन्द्र बहादुर कार्की तथा तत्कालीन सचिवहरू वैकुण्ठ अर्याल र महेन्द्रमान गुरुङ लगायतमाथि छानबिन गरिरहेको छ।
टेरामक्सको विषय पनि अब हामीले करिब करिब चाहिँ बयानको क्रमलाई चाहिँ टुङ्ग्याएको अवस्था हो। अब यो पनि केही समयभित्र यसको पनि रिजल्ट चाहिँ आउन सक्छ। त्यसैले चाहिँ यो पनि अनुसन्धानको करिब करिब हामी चाहिँ अन्तिम अन्तिम चरणतिर पुगेको अवस्थामा जानकारी गराउन चाहन्छु।
दूरसञ्चार सेवामा हुने आपराधिक क्रियाकलापको निगरानी तथा सेवा प्रदायकको सेवाको गुणस्तर जाँच गर्न टेरामक्स प्रविधि जडान गरिन्छ, जुन विश्वका अन्य मुलुकमा पनि जडान गर्ने चलन छ। टेरामक्स प्रकरण 6 वर्षअघि सुरु भएको थियो, जतिबेला दूरसञ्चार प्राधिकरणले यो प्रविधि खरिदका लागि 20 असोज 2074मा अन्तर्राष्ट्रिय स्तरमा आशयपत्र माग गर्यो। तर खरिद प्रक्रिया सम्बन्धी विवाद र ढिला सुस्तीले प्राधिकरणले 2080मा आएर कानुनको पहल थाल्यो। सर्वोच्च अदालतले 2078 वैशाखमा निर्णय रद्द गरे पनि प्राधिकरणले 2.5 अर्ब रुपियाँ रहेको टेरामक्स प्रविधि खरिदमा हालसम्म 52 करोड रुपियाँ लगानी गरिसकेको छ। यो प्रविधि अहिलेसम्म ललितपुरको नक्खु, हेटौँडा र पोखरामा जडान गरिसकिएको छ।
तर ग्राहकको गोपनीयता र व्यापारिक रणनीति चुहिने भन्दै विवाद भएपछि नेपाल टेलिकमले प्रविधि जडान गर्न मानेन। प्रधानमन्त्री पुष्पकमल दाहालले पनि गत साउन 30 गते निर्देशन दिएपछि यो प्रविधि जडान स्थगित भएको छ। सरकारले निर्देशन दिए लगत्तै छानबिन सुरु गरेको अख्तियारले खरिद प्रक्रिया सम्बन्धी सम्पूर्ण विवरण प्राधिकरणबाट मगाएर अनुसन्धान गरिरहेको हो। लेखा समितिले गत पुसमा खरिद प्रक्रिया कानुन सम्मत नभएको भन्दै अनुसन्धानका लागि अख्तियारलाई निर्देशन दिएको थियो। खरिद प्रक्रियाका सबै काम यथास्थितिमा राख्न र थप भुक्तानी नगर्न सञ्चार मन्त्रालय र दूरसञ्चार प्राधिकरणलाई पनि लेखाले निर्देशन दिएको थियो। खरिद प्रक्रियाका कागजात अध्ययन गर्दा ई-बिडिङ नगरेको, त्यसबारे अध्ययन, प्रस्ताव र नीतिगत निर्णय नगरेको र बजेट समेत ग्रामीण दूरसञ्चार कोषको रकमबाट भुक्तानी भएको देखिएको छ। यसमा 50 करोड रुपियाँ कर छलीको सम्भावना रहेको समेत देखेको लेखा समितिको ठहर छ। यो प्रकरणमा मुछेका तत्कालीन सञ्चार मन्त्री मोहनबहादुर बस्नेतले टेरामक्स खरिद प्रक्रिया आफूले अघि बढाएको सार्वजनिक रूपमै स्वीकार गरिसकेका छन्। प्रतिनिधि सभामा टेरामक्स खरिद प्रकरणमा मुछेका बस्नेत लगायतका विवादित मन्त्रीहरूको राजीनामा माग बारम्बार उठिरहेको छ, तर उनीहरूलाई हटाउने मागलाई प्रधानमन्त्रीले व्यवस्था गरिरहेका छन्। विवादित मन्त्री बस्नेतले पनि आफूमाथि उठेका प्रश्नको जिम्मेवारीपूर्ण तरिकाले जवाफ दिनुको साटो प्रश्नलाई निषेध गरिरहेका छन्। बस्नेत मात्र होइन, विवादमा मुछेका पूर्व मन्त्री ज्ञानेन्द्रबहादुर कार्कीको पनि रवाफ उस्तै छ।
माने किन आयो यो हल्ला खल्ला, किन भयो यो अफवाहहरू, किन भयो, के लाग्छ तपाईँलाई?
तपाईँ अनुसन्धान गर्नुहोस्।
होइन, तपाईँको
तपाईँ अनुसन्धान गर्नुहोस्, जानुहोस्।
सुन्नु, विधि के हो भनेर सुन्नुहोस्।
अन्तिममा एउटा यत्रो प्रतिपक्षले आवाज उठाउँदा संसदमा बसेर किन आफ्नो आवाज राख्न सक्नुहुन्न त?
सुन्नुहोस्, म मन्त्री हुँ, मैले बोल्ने मौका पाउँदा मैले बोल्छु। सुन्नुहोस् सुन्नुहोस्, लामो गफ नगर्नुहोस् तपाईँ जस्ता पत्रकारहरू। सुन्नुहोस् सुन्नुहोस्, मैले मेरो कुरा प्रेस मिटिङको तपाईँ जस्तै यस्तो माइक्रोफोन बोकेर हिँड्नेको अगाडि 55 जनाको अगाडि मैले बोलेको छु। तपाईँको घर घर कहाँ दिन्छु त मैले?
भनेको गल्ती छैन अझै भन्नुहुन्छ?
मेरो गल्ती छैन, मेरो गल्ती छैन। राष्ट्रको लागि लडेको हुँ, राष्ट्रको सुन्नु सुन्नु सुन्नु, राष्ट्रको लागि लडेको हुँ र उजुरी हालेका छन्। कसले हाल्न लाग्यो म त्यो पनि भनौँला कुनै बेला, हाल्न कसले लाग्यो।
धन्यवाद है त।
बस्नेतले दोषी ठहरे राजीनामा दिने त बताइरहेका छन्, तर त्योभन्दा पनि मुख्य कुरा चाहिँ मन्त्री बहाल हुँदा भ्रष्टाचार गरेको आशंकामा पर्नु र बयान दिँदा झन्डा हल्लाउँदै जानुले शक्ति र स्रोतको दुरुपयोग गरेर चोखिने जोखिम बढेको छ। अख्तियारले गरिरहेको छानबिनमा उनी लगायतका पूर्व मन्त्री तथा सचिवहरू दोषी देखिन्छन् कि देखिँदैनन् परिणामले नै देखाउला, तर आफूमाथि विवाद उठ्ने बित्तिकै राजीनामा दिएर नैतिकता देखाउने आँट गर्नुको सट्टा उल्टै पत्रकारहरूलाई थर्काएर स्टन्ट गर्न मन्त्री उद्धत देखिएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेलका साथ विकास आचार्यको रिपोर्ट।
भौगोलिक विकटतासँगै दक्ष जनशक्तिको अभावका कारण कर्णालीका नागरिक सहज रूपमा उपचार पाउनबाट वञ्चित छन्। जनशक्तिको चरम अभाव भइरहँदा चिकित्सक र स्वास्थ्यकर्मी भर्ना लिने निकाय प्रदेश लोकसेवा आयोग भने निरीह बनेको छ, जसको परिणाम आपद विपदमा उपचारका लागि कर्णालीले सधैँ हार गुहार गर्नुपर्छ।
पछिल्लो 4 वर्षमा कर्णालीले दुईवटा ठूला महामारी र विपदको सामना गर्यो। 2 वर्ष कोरोना महामारी र कार्तिक 17 गते जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्प। कोरोना कालमा अक्सिजन प्लान्ट र जनशक्ति अभावमा कर्णाली छटपटियो भने भूकम्पमा घाइतेहरूको उपचारका लागि देशभरका चिकित्सकहरू गुहार्यो। प्रदेश अस्पताल सुर्खेतले थेग्न नसक्ने भएपछि घाइतेहरूको उपचारका लागि लुम्बिनी प्रदेशको भेरी अस्पताल नेपालगञ्जको सहारा खोज्नु पर्यो। ठूला महामारीमा मात्र होइन, जनशक्ति अभावका कारण कर्णालीका नागरिकले सानातिना रोग लाग्दा पनि सहज रूपमा उपचार पाउन सक्ने अवस्था छैन।
भूकम्पबाट घाइते भएर जिल्ला हस्पिटल गइयो। जिल्ला हस्पिटलबाट नभएर उपचार सम्भव नभएर नेपालगञ्ज भेरी हस्पिटलमा गयौँ।
सामान्य नै उपचारको लागि गरौँ भने पनि अब स्वास्थ्य शाखाले चाहिँ निःशुल्क औषधि वितरण भन्ने मात्रै गरेको छ, औषधि पनि पर्याप्त पाइँदैन।
केही सानोतिनो बिमारी हुँदाखेरि चौधारी अनि नेपालगञ्ज सुर्खेत धाउनु पर्ने।
त्यस्ता दरबन्दी हुँदाहुँदै चिकित्सक भर्ना लिन नसकेको प्रदेश सरकारले औषधि उपकरणमा पनि पर्याप्त बजेट छुट्याएको छैन।
विशेषज्ञता डाक्टरहरू अब चिकित्सकहरूको अभाव छ र अब बजेटहरू जो विगतका वर्षहरूमा अलिकति स्वास्थ्य क्षेत्रमा लगानी भए अनुसारको जान्थ्यो भने अहिले एकदमै बजेटहरू न्यून बजेटहरू जाने, जसले गर्दा हामीलाई औषधि लगायतका उपकरणहरू ढुवानी गर्न गाह्रो हुने।
कर्णालीका मुगु, हुम्ला र डोल्पा जस्ता विकट जिल्लामा जनशक्ति र पूर्वाधार अभावका बीच सेवा प्रवाह गर्दै आएका चिकित्सकको आवाज भने प्रदेश र सङ्घीय सरकारले सुन्नै छोडेको स्वास्थ्यकर्मीहरूको गुनासो छ।
मन्त्रालय, प्रदेश र चाहिँ तपाईँको सङ्घीय मन्त्रालयमा चाहिँ कतिपल्ट हामीले चाहिँ अपिल गऱ्यौँ, अनुरोध गऱ्यौँ, चिठीहरू पनि फरवर्ड गऱ्यौँ, तर चाहिँ अहिलेसम्म चाहिँ तपाईँको विशेषज्ञ हकमा चाहिँ परिपूर्ति हुन एकदम गाह्रो छ।
जिल्ला अस्पतालले नै विशेषज्ञ सेवा प्रवाह गर्न असफल भएको कर्णाली प्रदेशमा पालिकाहरूले सञ्चालन गरेका अस्पतालको अवस्था अझै दयनीय छ।
एकजना एमबिबिएस डाक्टर बसिसकेपछि त्यहाँ हुनुपर्ने परिवर्तन सेवा प्रवाहको हिसाबले जुन हिसाबले हुनुपर्ने हो त्यो चाहिँ भइरहेको छैन। जिल्ला अस्पतालहरूको अवस्था एकदमै नाजुक छ कर्णाली प्रदेशको हकमा चाहिँ।
प्रदेश सरकार भने ओएनएम सर्वे, प्रदेश निजामती ऐन, प्रदेश निजामती नियमावली र पाठ्यक्रम निर्माणमा भइरहेको ढिलाइका कारण स्थायी पदपूर्तिमा ढिलाइ भएको बहाना बनाएर पदपूर्तिबाट पन्छिँदै आएको छ।
प्रदेश सरकार चाहिँ अब प्रदेश निजामती ऐन, प्रदेश निजामती नियमावली यी कारण ढिलो हुँदाखेरि र विज्ञता कम होला। अब लोकसेवा पनि पछि गठन भएको त्यो माथिको पाठ्यक्रम डिजाइनदेखि लिएर अनेक कुराको विज्ञता गर्दा गर्दै ढिलो भएको होला सायद।
कर्णालीका विभिन्न अस्पताल र स्वास्थ्य संस्थाहरूका लागि कुल 904 जनाको दरबन्दी छ, तर कुल दरबन्दीको 36% मात्रै स्थायी पदमा कार्यरत छन्। कार्यरत जनशक्तिमध्ये माथिल्लो तहका विशेषज्ञ चिकित्सकको ठूलो अभाव छ। चिकित्सक र स्वास्थ्यकर्मीको चरम अभाव भएका ठाउँमा भने करार जनशक्तिबाट काम चलाउँदै आएका छन्। लामो समयदेखि लोकसेवा आयोगले स्थायी पदपूर्ति नगर्दा अस्थायी दरबन्दीमा कर्णालीमा सेवा गरिरहेका अधिकांश चिकित्सकहरूले पछिल्लो समय जागिर छोडेर अन्यत्र पलायन हुन थालेका छन्। कान्तिपुर समाचारका लागि सहकर्मी कमल पन्तको साथमा देव राणा, वीरेन्द्रनगर, सुर्खेत।
अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। तपाईलाई आफ्नो नजिकको अस्पतालबाट स्वास्थ्य सेवा लिन के कस्तो समस्या छ?
तल अस्पताल छ, यहाँमा घुम्नुपर्छ अनि कहिले पनि नपाएर आइजान्छौँ।
एक घन्टामा 70-80 जना हेरिसक्नुपर्छ। यस्तो डक्टरहरूलाई पनि बिजी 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 हुँदो रहेछ।
भक्तपुरमा चाहिँ सर्वसुलभै देखिएको छ, सहजै देखिएको छ हैन, त्यस्तो असहज परिस्थिति देखेको छैन।
डाक्टरहरूको कमी छ अनि भनेको जति उपचार पाइँदैन अनि साना साना सामान्य बिरामीहरूको लागि पनि बाहिर ठुलो ठुलो अस्पतालहरूमा जानुपर्छ।
धेरै भिडभाड हुन्छ अनि समयमा उपचार गर्न सकिँदैन।
सबै किसिमका अब औषधिहरू उपलब्ध छैन।
जुन निशुल्क औषधि वितरण भन्ने हुन्छ त्यो पनि पर्याप्त मात्रामा नभएको देखिन्छ।
खाजा खान पनि एक घन्टाभन्दा बढी टाइम चाहिन्छ हैन, सेवाग्राहीहरू त्यहाँ कुरेर बसेका हुन्छन्।
हस्पिटलको लापरवाहीको कारणले मेरो भाइको बच्चा चाहिँ गत वर्ष चाहिँ खेर गयो।
डाक्टर नपाइने अवस्था समयमा अनि औषधि पनि नपाइने।
स्वास्थ्य केन्द्रहरूमा सरकारले उपलब्ध गराएको औषधिहरू समयमा नपाएर बिरामीहरूले धेरै शास्ति झेल्नु परेको छ।
स्वास्थ्य चौकीमा अहिले समयमा डाक्टर हुँदैन हैन, डाक्टर छ भने ल्याब टेक्निसियन हुँदैन, टेक्निसियन छ भने औषधि हुँदैन।
घन्टौँसम्म रिपोर्ट कुर्नुपर्छ, प्राप्त रूपमा औषधि पाइँदैनन् भने जस्तो डाक्टरै छैनन्।
सदरमुकामसम्म चाहिँ 2 दिन पैदल र 1 दिन गाडी हिँडेर आएर मात्र स्वास्थ्य सेवा लिन सकिन्छ। यहाँ जिल्ला अस्पतालमा पनि अब हामीले खोजेको सोचेको सबै सेवा सुविधा नपुगेर विराटनगर र काठमाडौँ पुग्न बाध्य चाहिँ अहिलेको अवस्थामा पनि रहेको छ।
रोगका अवस्था अनुसारका डाक्टरहरू नहुने र भइ गए पनि ती डाक्टरहरूलाई चाहिने सामग्रीहरू नहुने।
पहिलेको भन्दा धेरै सुधारमूलक अवस्थामा रहेको छ।
दरबन्दी अनुसारको डाक्टर नहुँदा उपचारमा चाहिँ धेरै समस्या छ।
सत्ता गठबन्धनमा आबद्ध समाजवादी मोर्चाले प्रमुख प्रतिपक्षी नेकपा एमालेसँग सहकार्यको पहल अघि बढाएपछि सत्ताको दाउपेच र आगामी चुनाव लक्षित रणनीतिका रेखाहरू तलमाथि हुन सक्ने संकेत देखिन थालेका छन्। समाजवादी मोर्चाले एमाले समेतलाई मनाएर कम्युनिस्ट ध्रुवीकरण गर्ने प्रयास कंग्रेसलाई तर्साउन त हो नै सत्ता समीकरणको बलियो विकल्प नै बन्ने रणनीति पनि हो।
नेपाली कांग्रेस महासमिति बैठकमा गठबन्धन विरुद्धको आवाज जोड तोडले उठेपछि माओवादी केन्द्र र एकीकृत समाजवादी लगायतका दल तर्सिएका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले माओवादी अध्यक्ष पुष्पकमल दाहाललाई आश्वस्त पार्न खोजेका छन्। तर सत्ता गठबन्धनभित्रका माओवादी र एकीकृत समाजवादीलाई त्यति विश्वास लागेको छैन। यसकारण उनीहरू सुसुप्त अवस्थामा रहेको समाजवादी मोर्चालाई चलायमान बनाउन खोजिरहेका छन्। माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र नेत्रविक्रम चन्द नेतृत्वको नेकपा समेत संलग्न सत्ता पक्षधर समाजवादी मोर्चाको राजनीतिक रणनीति र ठोस लक्ष्य देखिन्न। माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल सत्ता र शक्ति सन्तुलनकै स्वार्थलाई केन्द्रमा राखेर मोर्चा बनाएका थिए। अहिले कम्युनिस्ट ध्रुवीकरणको प्रयास थालेपछि त्यो मोर्चाले आगामी चुनाव, सत्ता समीकरण र काङ्ग्रेसलाई तर्साउने सम्मका रणनीति बनाउन खोजेको देखिँदैछ। हुन त प्रधानमन्त्री पुष्पकमल दाहालको इतिहास नै छ, उनी जब जब सत्ताको शक्ति सन्तुलनमा कमजोर हुन्छन् अर्को राजनीतिक खेल थालिहाल्छन्। अहिले नेपाली काङ्ग्रेसभित्र चुनावी गठबन्धन नगर्ने विषयले चर्को रूप लिएपछि दाहालले एमाले लगायतका अन्य वामपन्थी पार्टीलाई मोर्चामा आबद्ध गर्ने विकल्प अगाडि सारेर काङ्ग्रेसलाई तर्साएका छन् भने काङ्ग्रेस समेत सशङ्कित बनेको छ।
हाम्रो पार्टीमा उठेको त्यो विषयले मात्रै सबै कुरा भएको र हुन खोजा भन्ने सन्दर्भ होइन। फेरि पनि म भन्छु, नेपालको राजनीतिलाई विभिन्न कोणबाट चाहिँ प्रभावमा पार्ने शक्तिहरूले चाहिँ जुन ढङ्गले आफ्नो स्वार्थ र आफ्नो अनुकूलता हेरेका छन्, तदनुरूप नेपालका राजनीतिक दलहरू चल्दै गर्दा यहाँ भिन्न भिन्न प्रकारका परिस्थितिहरू उत्पन्न भए।
लोकतन्त्रवादीहरूसित जो अग्रगमनका पक्षमा थिए तिनीहरूसित सहकार्य र बृहत वामपन्थी एकीकरण अनि त्यसको साथसाथै कम्युनिस्ट पार्टीको पुनर्गठन अहिलेको नेपालको अपरिहार्य आवश्यकता हो।
काङ्ग्रेसकै आड भरोसाले अहिले सत्तामा टिकिरहेका प्रधानमन्त्री दाहाल काङ्ग्रेसकै गतिविधिबाट भने दिक्क देखिन्छन्। काङ्ग्रेसका नेता कार्यकर्ताले सरकारको प्रतिरक्षा गर्नुपर्नेमा उल्टै आलोचना गर्नु, मन्त्रीपरिषद हेरफेरको प्रयास काङ्ग्रेस सभापति शेरबहादुर देउवाले नै रोक्नु र राष्ट्रिय सभा निर्वाचनमा कोशीमा धोका खानुले प्रधानमन्त्रीलाई झन झस्काएको छ। यो स्थितिमा काङ्ग्रेसलाई तर्साउने र सिद्धान्तमा समस्या नभएका तर व्यक्तिगत अहमले अलगिएका कम्युनिस्टहरूसँग नजिकिने दाउमा दाहाल देखिन्छन्।
एउटा सुग्घर खालको पोलराइजेसन राजनीतिक शक्तिहरूको बिचमा ध्रुवीकरण भयो भनेदेखि त्यो ध्रुवीकरणले पार्टीहरूको पनि हित गर्छ, मुलुकको पनि हित गर्छ, आम जनताको पनि हित गर्छ। त्यस कारणले त्यो ढङ्गले जाने हो भनेदेखि त्यो सम्भावना चाहिँ त्यसको विपुल छ। तर त्यो चाहिँ के हो भने नेताहरूमा त्यो खुबी, त्यो ट्याक्टफुलनेस चाहियो।
प्रधानमन्त्री दाहालले काङ्ग्रेससँगको संशय र जसरी पनि सत्ता गठबन्धन टुटाउने एमालेको चाहनालाई राम्ररी बुझेका छन्। वामशक्ति एकताको बहस एमालेभित्र चलिरहेको पनि छ, तर एमाले नेतृत्व भने तत्काल मोर्चासँगको सहकार्य स्वीकार्न चाहन्न।
अहिले हामी कुनै प्रकारको मोर्चाको मान्यतामा छैनौँ। त्यस अर्थमा चाहिँ अब एक प्रकारले नेपालको राजनीतिमा असान्दर्भिक भएका दलहरूलाई बोकेर राष्ट्रिय राजनीतिका निराशाहरू चिर्न सकिन्छ भन्ने बुझाइमा पनि छैनौँ।
सत्तापक्षकै काङ्ग्रेसले अब गठबन्धन नगर्ने बहस तीव्र पार्नु र कम्युनिस्ट शक्तिले मोर्चा बलियो बनाउन खोज्नुको खास अन्तर्य सत्ता स्वार्थ नै हो। सत्तापक्षकै शक्तिबीच एकले अर्कालाई तर्साउनुमा सरकारको दाउपेच र आगामी निर्वाचनको हिसाब किताब समेत जोडिएको छ। काङ्ग्रेसभित्र गठबन्धन विरुद्धको बहस, एमालेमा गठबन्धन भत्काउने बहस, कसैसँग गठबन्धन नगरेर सत्ता र निर्वाचनबाट च्युत हुनुपर्ने भएले अतालिएका प्रधानमन्त्री पुष्पकमल दाहाल र एकीकृत समाजवादी अध्यक्ष माधव कुमार नेपाल झिना मसिना शक्ति जोडेर पेट फुलाउने भ्यागुतो जस्तो आफूलाई ठूलो र शक्तिशाली भनेर स्थापित गर्न खोजिरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ विराटनगरबाट महाप्रसाद खतिवडा र दीपक आचार्य, काठमाडौँ।
कुनै कुराले मनमा यस्तो छाप छोडेर जान्छ जुन जिन्दगीभर सायदै बिर्सन सकिन्छ। त्यस्तै हुन्छन् कोही व्यक्ति र रचना चाहेर पनि बिर्सन नसकिने। त्यसै मध्येका एक हुन् भजन शिरोमणि भक्तराज आचार्य। 82 वर्षको उमेरमा निधन भएका आचार्यको आज राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरियो। पशुपतिमा भेला भएकाहरूले आचार्यका कालजयी गीत गाउँदै आचार्यको विदाई गरे। भक्तराज आचार्यले संसारबाट विदा भए पनि उनको उजिलो आवाजले भरिएका गीत तथा रचना नेपाली संगीत प्रेमीका मनमा भने गुन्जी नै रहनेछन्।
अर्थ र विकास।
बीमा प्राधिकरणले जलविद्युत आयोजनाको अनिवार्य बीमा गर्नुपर्ने कानूनी व्यवस्था गर्न संसदीय समितिलाई सुझाव दिएको छ। संसदको पूर्वाधार विकास समितिको आज बसेको बैठकमा बीमा प्राधिकरणले जलविद्युत आयोजनाको बीमा अनिवार्य गर्न सुझाव दिएको हो। विद्युत विधेयकमा आवश्यक सुझाव दिन समितिले बोलाएको बैठकमा बीमा प्राधिकरणका अध्यक्ष सूर्य सलवालले अन्तर्राष्ट्रिय पुनर्बीमा कम्पनीहरूले जलवायु परिवर्तनका कारण नेपालका जलविद्युत आयोजनामा जोखिम बढ्दै गरेको भन्दै पुनर्बीमा गर्न आनाकानी गरिरहेको बताए। उनले विधेयकमा जलविद्युत आयोजनाको सम्पत्ति र दायित्व अनिवार्य रूपमा बीमा गराउनुपर्ने व्यवस्था गर्न सुझाव दिए।
अमेरिकी राष्ट्रपति जो बाइडनले आगामी सोमबारसम्ममा इजरायल हमासबीच युद्धविराम हुन सक्ने आशा गरेको बताएका छन्। इजरायल र हमासका प्रतिनिधि समेत सहभागी कतारमा जारी वार्तामा केही प्रगति भएको खबर आइरहँदा बाइडनले यस्तो टिप्पणी गरे। यसैबीच कतारको विदेश मन्त्रालयका प्रवक्ताले पनि मुस्लिमहरूको पवित्र महिना रमादान सुरु हुनु अगावै सहमति हुनेमा आशावादी रहेको बताएका छन्। रुसी राष्ट्रपतिको कार्यालय क्रेमलिनले पश्चिमा सैन्य गठबन्धन नेटोमा आबद्ध युरोपेली सदस्य राष्ट्रले रुस विरुद्ध लड्न युक्रेनमा सेना पठाए रुस र नेटो बीचको प्रत्यक्ष भिडन्त हुने चेतावनी दिएको छ। फ्रान्सेली राष्ट्रपति इमानुएल माक्रोले सोमबार युरोपेली देशहरूले युक्रेनमा सेना पठाउने सम्भावनालाई नकार्न नसकिने भनेर दिएको अभिव्यक्तिबाट आक्रोशित क्रेमलिनले यस्तो प्रतिक्रिया जनाएको हो। खेल समाचार अघि ब्रेक।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। तीन देश सम्मिलित त्रिकोणात्मक T20 सिरिजको पहिलो खेलमा नेपाल नामिबियासँग 20 रनले पराजित भएको छ। नामिबियाले प्रस्तुत गरेको 207 रनको लक्ष्य पछ्याएको नेपाल 186 रनमै अल आउट भएको हो। नामिबियाको जितमा जान निकोलो लेफ्टी इटनले विश्व कीर्तिमानी शतक प्रहार गरेका छन्। त्रिवी क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ रोजेको नामिबियाले 20 ओभरमा 4 विकेट मात्रै गुमाएर 206 रन बनाएको थियो। नामिबियन ओपनर माइकल भान लिङ्गेन 20 रन बनाएर आउट भए। त्यसैगरी तेस्रो नम्बरमा मैदान प्रवेश गरेका जेपी कोट्जेले 11 रनको योगदान दिए। 5 रनमा नै जान फ्राङ्कलिन आउट भएपछि भने नेपालले नामिबियाको तेस्रो विकेट गिराएको थियो। नामिबियाले 10 ओभर 4 बलमा 3 विकेट गुमाउँदा 62 रन मात्रै बनाएको थियो। तर त्यसपछि जान निकोलो र मलन क्रुगरले 117 रनको लामो साझेदारी गरेका थिए। यो साझेदारी अन्तिम ओभरमा अविनाश बोहराले तोडेका हुन्। तर आउट हुँदा जानले 36 बलमा 101 रन बनाइसकेका थिए। उनले 11 चौका र 8 छक्का प्रहार गरेर कुशल मल्लले बनाएको सबैभन्दा छिटो शतकको विश्व कीर्तिमान तोडेका हुन्। कुशलले चीनको हङजौमा भएको एसियाली खेलकुद अन्तर्गत मङ्गोलियासँग 34 बलमा शतक पूरा गरेका थिए। नेपालका कप्तान रोहित पौडेलले 2 विकेट लिँदा करण केसीले पनि 1 विकेट लिए। जवाफमा नेपालले 18 ओभर 5 बलमा 186 रन बनाएर सबै विकेट गुमाउन पुग्यो। ओपनर कुशल भुर्तेल रोयल डग भए। आसिफ शेख 6 रनमा नै आउट भएपछि नेपालले 20 रनको अवस्थामा नै दोस्रो विकेट गुमाएको थियो। त्यसपछि रोहित पौडेल र कुशल मल्लले इनिङ्स सम्हालेका थिए। तर 52 रनको साझेदारी गरेपछि रोहित पौडेल व्यक्तिगत 42 रनमा क्याच आउट भए। कुशलले 32 रन जोडे। त्यसपछि विकेट पतनको सिलसिला अझै बढ्यो। गुलसन झा 12, सन्दीप जोरा 5, विवेक यादव 6 रनमा आउट भए। आक्रामक पारी खेलेका दिपेन्द्र सिंह ऐरीले 48 रन बनाए। सोमपाल कामीले 26 रन जोडे पनि नेपालको जितका लागि पर्याप्त भएन। नामिबियाका लागि रुबेन ट्राम्पलम्यानले 4 विकेट गिराउँदा बर्नार्ड स्कल्स, जान र लेफ्टीले समान 2-2 विकेट लिएका थिए। अब भोलि नेपालले नेदरल्यान्ड्सको सामना गर्नेछ। नेपालका कुशल मल्ललाई पछि पार्दै नामिबियाका क्रिकेटर जान निकोलो लेफ्टी इटनले T20I क्रिकेटमा सर्वाधिक छिटो शतक प्रहार गर्ने कीर्तिमान आफ्नो नाम गरेका छन्। उनले त्रिकोणात्मक T20I series अन्तर्गत नेपाल विरुद्ध यो उपलब्धि हासिल गरेका हुन्। नामिबिया विरुद्ध नेपाल 20 रनले पराजित भएको खेलमा लेफ्टी इटनले 33 बलमा शतक पूरा गरे। यसअघि कुशल मल्लले सन् 2023 को 19औं एसियाली खेलकुदमा मङ्गोलिया विरुद्ध 34 बलमा शतक पूरा गरेका थिए।
Just pure emotion. I wanted to cry actually. So it's my first 100 for Namibia. Like I said, I felt I've owed this to the team for quite a while. So yeah, just pure emotion and happiness. Yes. Not really, no. I'm not really a big guy on landmarks. As long as you can contribute to the team's performance and everything, landmarks aren't always going to help you win games. So yeah, I didn't think about it too much today. I mean, what happened in the past, you can't change it. So.
जुन हिसाबले हामीले स्टार्ट गरेको थियौँ होइन, त्यसपछि सुरुको फर्स्ट हाफमा चाहिँ हामीले एकदमै राम्रो गरेको थियौँ होइन। अनि सेकेन्ड हाफपछि अलिकति मोमेन्टम उतातिर गयो जस्तो लाग्यो होइन। अनि त्यसपछि त्यहाँदेखि मोमेन्टम क्यारी गऱ्यो तिनीहरूले। स्पेसली जुन हिसाबले लफ्टीले ब्याटिङ गर्यो, I think एकदमै राम्रो ब्याटिङ गर्यो। जुन पनि सर्ट्स एक्जिक्युट गर्न खोजिरहेको सबै आज एक्जिक्युट भइरहेको थियो उसको। So I think as a bowling unit उसले राम्रो खेल्यो, बट स्टिल हामी भनौँ न 190भित्र रिस्ट्रिक्ट गर्न सक्थ्यौँ जस्तो लाग्थ्यो।
अन्तिम ओभरको दोस्रो बलमा अविनाश बोहराको बलमा गुलसन झाको हातबाट क्याच आउट हुनुअघि उनले 36 बलमा 11 चौका र 8 छक्कासहित 101 रनको विस्फोटक शतकीय इनिङ्स खेलेका थिए। सुरुवाती 11 ओभरमा 66 रन खर्च गर्दै 3 विकेट लिएर नामिबियालाई दबावमा राखेको नेपालले अन्तिम 9 ओभरमा 140 रन खर्च गरेको थियो। 11औं ओभरको चौथो बलमा जान फ्रिङ्कलिन आउट भएपछि लेफ्टी इटन क्रिजमा आएका थिए। उनले मलान क्रुगरसँग मिलेर शतकीय साझेदारी गरेपछि नेपालको डेथ ओभर बलिङ तहस नहस हुन पुगेको थियो। कुनै पनि प्रारूपको क्रिकेटमा यो उनको पहिलो शतक समेत हो। वाफ महिला च्याम्पियनसिपको सेमिफाइनल खेलमा नेपालले आज लेबनानको सामना गर्दैछ। साउदी अरेबियाको प्रिन्स अब्दुल्लाह अल फैसल रङ्गशालामा खेल राति 10:45 बजे सुरु हुनेछ। नेपाल समूह चरणमा अपराजित रहँदै समूह बी को विजेताको रूपमा सेमिफाइनल प्रवेश गरेको हो भने लेबनान समूह ए को उपविजेता बनेको थियो। पश्चिम एसियाली फुटबल महासंघले आयोजना गरेको प्रतियोगितामा पहिलो पटक सहभागी नेपाल उपाधि जित्ने लक्ष्यसहित मध्यपूर्व पुगेको थियो। नेपाल लेबनानलाई पराजित गर्दै फाइनल पुग्ने योजनामा छ। समूह चरणको अन्तिम खेलमा प्यालेस्टिनले 4-0 गोलले पराजित गरेको नेपालले त्यसअघि इराकलाई 5-0 र सिरियालाई 4-1 ले पराजित गरेको थियो। लेबनान समूह चरणको अन्तिम खेलमा जोर्डनसँग पराजित हुँदा त्यसअघि आयोजक साउदी अरेबिया र गुआमलाई भने पराजित गरेको थियो। समूह चरणका 3 खेलमा 13 गोल गर्दा 1 गोल मात्रै बेहोरेको नेपाल प्रतियोगिताकै सर्वाधिक गोलकर्ता टोली हो। 3 खेलमा 8 गोल गरेकी सावित्रा भण्डारी प्रतियोगिताकै सर्वाधिक गोल गर्ने खेलाडीका रूपमा छिन्। सावित्राले आज 1 गोल गरे उनी दक्षिण एसियाली महिला फुटबलर मध्ये सर्वाधिक गोलकर्ता बन्नेछिन्। अहिले भारतकी बालादेवी र सावित्राले 52-52 गोल गरेका छन्। फिफा महिला वरीयतामा लेबनान नेपालभन्दा 29 स्थान तल छ। नेपाल वरीयताको 105औं स्थानमा रहँदा लेबनान 134औं स्थानमा छ। Jawalakhel youth club KP Oli cup football च्याम्पियनसिपको सेमिफाइनलमा प्रवेश गरेको छ। सातो बाटोको एन्फा कम्प्लेक्समा आज सम्पन्न खेलमा आयोजक केपी ओली टिमलाई 2-1 ले हराउँदै जावलाखेल अन्तिम 4मा प्रवेश गरेको हो। प्रतिस्पर्धात्मक खेलको 29औं मिनेटमा नै निराजन धामीले गोल गरेपछि खेलमा जावलाखेलले 1 गोलको अग्रता बनाएको थियो। पहिलो हाफमा 1-0 ले अघि रहेको जावलाखेलले 81औं मिनेटमा अर्को गोल थप्यो। खेलमा केपी ओली क्लबका तर्फबाट 84औं मिनेटमा आडोमा डोम्बियाले गोल फर्काएका थिए। अन्तिम समय रोमाञ्चक बनेको खेलमा थप गोल भने हुन सकेन। यससँगै आयोजक टोली पराजित भयो भने जावलाखेल सेमिफाइनलमा प्रवेश गरेको छ। केपी ओली कपमा आजै भएको दोस्रो खेलमा मचिन्द्र क्लबले नेपाल पुलिस क्लबलाई 4-0 ले पराजित गरेको छ। अन्तिम क्वार्टर फाइनल खेलमा मचिन्द्रले फराकिलो जित दर्ता गरेको हो।
राम्रो स्पट गरेका छन् यहाँ राइट ह्यान्ड साइडमा।
खेलको 5 मिनेटमा नै चिजोभले गोल गरेपछि मचिन्द्रले अग्रता बनाएको थियो।
आफ्नो विङ ब्याकलाई हेडर back of the net.
त्यसको अर्को मिनेटमा Stephen बिनोङले अग्रता दोब्बर बनाए।
Christopher lead दिलाएका छन् सनी श्रेष्ठ। उत्कृष्ट डेलिभरीबाट सुरुवात सपोर्ट भएको थियो।
खेलको पहिलो मिनेटबाट नै आक्रामक बनेको मचिन्द्रले 11 मिनेटभित्र नै 3 गोल गरेको हो।
त्यसपछि स्टेफन सनी बिनोङ क्लियर स्ट्राइकर क्लिन थ्रु गए गोल किकहरू लिन चाहन्छन् यहाँ।
चिजोभले मचिन्द्रका लागि तेस्रो गोल समेत गरेका थिए।
फुलब्याकलाई लिड दिइसकेका छन् सतीश बेहोरीबाट दुईजना उपस्थित रहेका छन्।
प्रतिस्पर्धात्मक पहिलो हाफको 37औं मिनेटमा पुलिसले आत्मघाती गोल बेहोर्न पुग्यो।
पेनाल्टी एरियामा प्रवेश गरे स्टेफन सबिन बिनोङ, अझै पनि क्रिस्टोफर
कप्तान रामचन्द्र वाजीले आत्मघाती गोल गरेपछि मचिन्द्र पहिलो हाफमा नै 4 गोलले अघि थियो। केपी ओली कप अन्तर्गत भोलि कुनै पनि खेल हुने छैनन्।
3-0 up.
पर्सि हुने पहिलो सेमिफाइनलमा जावलाखेलले 3 स्टार क्लबको सामना गर्नेछ।
बलेर अगाडि र यो भने पास बिनोङको लागि कम्बिनेसन छैन।
प्रतियोगितामा अबका खेल च्यासलको फुटबल टेक्निकल सेन्टरमा आयोजना हुनेछन्।
यो क्लियरेन्स थियो नेपाल पुलिस क्लबको लागि।
Nepal police club तयार छ।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।